जगाउनको लागि के के गर्नु पर्ला त पारे भन्नुहोस् न, मलाई त थाहै छैन। अनि हाम्रो यहाँ विश्वतीमा पाल्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि जानकारी दिनुहोस् त।
अब के गर्नुपर्छ भन्दाखेरि त डाम्नो त घरमा गएर रोटा भुट्याउनु बाहेक अरू के आउँदैन होइन?
त्यही त मैले रोटी खाएर त बाँचेको, तिमी खाँदैनौ र?
म पनि खान्छु खाना त, तर मलाई सबै कुरो थाहा छ नि।
ल भन त।
अब संस्कृति बचाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि पहिला आफ्नो गाउँठाउँमा रहेका मठ मन्दिरहरूलाई संरक्षण गर्ने होइन, त्यसपछि त्यो मन्दिरमा के के काम गर्नुपर्ने हो त्यो काम गर्ने, त्यसपछि गएर मेला पर्वहरूमा पनि ती मन्दिरहरूमा पर्यटक लैजाने होइन।
भने लैजाने त्यो त अवश्य हो। ल
अवश्य हो, त्यही हो त, हो नि।
अवश्य हो। अनि हाम्रो संस्कृति जगाउनको लागि, पहिचान जगाउनको लागि गुन्यु चोलो अनि यो भन्छ नि टाउकोमा हाल्ने मुन्याठो, त्यो नलगाएर आजभोलिको जमानामा फाटेका प्यान्ट जस्तै लगाएर हाम्रो मेलामा आइरहेका छन्। किन होला यस्तो?
मेरी मोहिनी किन हुनु नि, जमाना परिवर्तन भएर हो नि डाम्रो।
ए म त त्यो पो भुलेछु, आत्तेरिका मेरो दिमागै फुस्क्यो रे पारे।
फुस्केछ डाम्रो, दिमाग गएछ डाम्नोलाई कसैले धोका दिए जस्तो छ।
खै चाखुरीले दियो जस्तो छ
मेरो पनि काउलीले धोका दिए जस्तो छ।
हो।
हो नि,
ए हे म त बर्बादमा फसेछु बा।
म त काउलीको नाममा पनि गीत गाउँछु नि होइन?
ल गाइदेऊ त, गाइदेऊ गाइदेऊ एकैछिन। ल ल
ल है त, पहिला काउलीसँग बिहे हुनुभन्दा अघि गाएको गीत है त।
ल भन।
ए मेरी काउली, ए मेरी काउली, मसँग बिहे गर्यौ भने बसी बसी खाउली। ल।
ल धन्यवाद छ
ल धन्यवाद।
सुनिदिनु।
के छ हजुर तपाईँको त्यो छ नि खबर, सबैको ठिकै होला कठै त खबर।
खबर।
आजभोलका केटाकेटी जन्म नयाँ लभर, आजभोलका केटाकेटी जन्म नयाँ लभर। हजुर धन्यवाद।